पश्चिम रोल्पा राङ्सीदेखि कुरेली मेरुल थबाङ् हुँदै जलजलासम्म हिउँ खेल्न जाने रहर बोकी हाम्रो यात्रा सुरु गरेका थियौँ। खाना बस्नको व्यवस्था मिलाई राचिबाङ चलाबाङ हुँदै जलजलातर्फको यात्रा सुरु भयो। यात्रामा निस्केका हामीलाई बाटोमा पर्ने बस्ती, खोला, नाला, चौफारीले आनन्दको अनुभूति दिलाइरहेका थिए। हामीहरूसँग यात्रामा निस्केका प्राय साथीहरू चाहिँ कोही गीत गाउँदै, कोही नाच्दै त कोही रमाइलो गर्दै र कोही जिन्दगीका घटेका तिता मिठा घटना र अग्रज व्यक्तित्वको अनुभव सुन्दै जलजलातर्फ अगाडि बढिरहेका थिए।
कस्तो भइरहेको छ ठाउँमा आएर? है दामी है। म के भन्छु भने रमाइलो।
जलजला जाने क्रममा डाँडा काँडा भन्ज्याङ पार गर्दै हामी करिब 1.5 घन्टाको चलाबाङमा पुग्यौँ। केही समय चलाबाङमै थकाइ मारे र चलाबाङको सुन्दर स्याउबारी अवलोकन गरी फेरि जलजलातर्फको यात्रालाई निरन्तरता दियो। जिन्दगीमा घटेका तिता मिठा घटना र अग्रज व्यक्तिको अनुभव सुन्दै यात्रा गर्नुको मजा निकै बेग्लै हुँदो रहेछ।
हामीहरूलाई अब भने निकै अप्ठ्यारो बाटो अर्थात् हिउँमा यात्रा गर्नुपर्ने भयो। सुरु सुरुमा त हिउँमा यात्रा गर्दा निकै रमाएका थियौँ।
दाइ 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 चल्नुहोस्।
चलो चलो
सवारी साधन हेर्नुहोस् हाम्रो तपाईँको लक्ष्य यात्रा धेरै लामो छ, हेर्नुहोस्।
केही समय पछाडि त जति उचाइ बढ्दै गयो त्यति नै यात्रा असहज भयो। त कसैलाई जाडो भयो त कसैलाई लेक लागेको जस्तो भयो। हुन त गोडा पुरै हिउँमा डुबाएर यात्रा गर्नु सामान्य त थिएन। जसोतसो गरी हिउँको यात्रा गरी हामीहरू बराह मन्दिर नजिकै घाँसे मैदानमा पुग्यो। जलजला रोल्पा जिल्लाको मात्र प्रमुख धार्मिक स्थल नभइकन लुम्बिनी प्रदेश अर्थात् 5 नम्बर प्रदेशकै प्रमुख धार्मिक स्थल हो। समुद्री सतहबाट करिब 3160 देखि 3200 मिटरको उचाइमा रहेको जलजला क्षेत्र धार्मिक क्षेत्रको रूपमा मात्र प्रख्यात नभइकन प्रकृति प्रेमीको लागि उत्तिकै प्रख्यात छ। जलजला पहाडको मुख्य मन्दिर अर्थात् बराह मन्दिरमा पूजापाठ गरिसकेपछि हामी केही समय सांस्कृतिक रूपमा रमाइलो गऱ्यौँ।
झन्डा तल बिना झन्डा तल।
भिडियो बना त, भिडियो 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 भिडियो। ल हिँड अगाडि अगाडि, झन्डा फरफर गर्दै दौड दौड।
मौसम बदलावटीका कारण जलजलाको धरमपानी र भामा गुफा भने जान नसक्दा सबैजना दुखी थियो। लागिरहेको थियो यात्रामा केही न केही छुटेको जस्तो, केही न केही गुमाएको जस्तो। हामीहरूलाई भामा गुफा र धरमपानी जान मौसम र समयले साथ नदिएका हुनाले हामीहरू फेरि थबाङतर्फ ओह्रालो लाग्यो।
सोह्र वर्ष उमेरैमा
भई पनि चिल्के हुँदो हो।
अहिले पो बुढो भए।
जलजलाले छोडेर आउन मन त कहाँ थियो र, बाध्य थियो, समयले साथ दिएन, मौसमले साथ दिएन। जसोतसो मनलाई कतर पारी हामी थबाङतर्फ ओह्रालो लाग्दै गऱ्यौँ र ओह्रालो लाग्ने क्रममा पनि हामी हिउँसँग र साथीभाइहरूसँग रमाउँदै गयौँ। हिउँमा यात्रा गर्नु निकै सोचेको भन्दा निकै रमाइलो हुँदो रहेछ। हिउँमा उकालोभन्दा ओह्रालोमा यात्रा गर्न निकै कठिनपूर्ण हुँदो रहेछ अनि त्यही कठिनपूर्ण यात्रालाई मनोरञ्जनपूर्ण बनाउनका निम्ति सबैजना रमाइलो गर्दै थियो।
मायालुको घर छ, भोटे कुकुर पालेको छ, टोक्ला भन्ने डर छ। राम्रोसँग आउनुहोस्, मुस्कान दिनुहोस्, मुस्कानसँग आउनुहोस्।
The man.
अन्त खोइ
ओ कालीमा।
जलजला पहाडमा फुल्ने थरी थरीका गुराँस अनि पाखा पखेरो भन्ज्याङको बिचबाट बग्ने साना साना खहरे खोला अनि त्यही खहरे खोलाको किनारबाट अग्रज व्यक्तिको अनुभव सुन्दै र रमाइला गीतहरू गाउँदै यात्रा गर्नु अनि यात्राकै क्रममा लागेको थकाइ बाटोमा पर्ने चौफारीमा मेट्न पाउँदा अनि त्यही चौफारीमा बसी वरपर डाँडा पाखा हेर्न पाउँदा निकै खुसी थियो। आहा, त्यो जलजला पहाडमा बिताएका ती दिन कहिले फर्केर आउला।
ल के भन्नु?
धन्यवाद। मुक्तिनाथ यस युट्युब च्यानलले प्रस्तुत गरेको भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा कृपया हाम्रो च्यानलसँग जोडिनुहोला। हामीहरू रोल्पा जिल्लाका विभिन्न ठाउँको भ्रमण गरी अर्थात् रोल्पा जिल्ला बाहिरका विभिन्न ठाउँहरूको यात्रा गरी यस च्यानलमा आगामी दिनमा राम्रा राम्रा भिडियो प्रस्तुत गर्नेछु। कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद।
अबै सकारात पर्न र नि यता यता डुबेकी राम्रो हो र नि।